आजको दिन हामीलाई असाध्यै खुसी लागेको छ। हाम्रो आदरणीय अतिथिज्यूहरू, रुन्टीगढी गाउँपालिकाका अध्यक्षज्यू, स्वर्गद्वारी नगरपालिकाका मेयर साहब, रुन्टीगढी गाउँपालिकाका उपाध्यक्षज्यू, अन्य मैले पद नभने तापनि उपस्थित हुनुभएका अतिथिज्यूहरूमा पत्रकारज्यूहरू, शिक्षक साथीहरू, मैले भने अब सबैलाई आफ्नो तह र तबका अनुसारको म यहाँहरूलाई चाहिँ नमस्कार गर्न चाहन्छु।
रुन्टीगढी गाउँपालिकाको सबैभन्दा विकट मानिने लखना सडक सञ्जालमा जोडिएको छ। रुन्टीगढी गाउँपालिकाको आर्थिक वर्ष 2078-79 को करिब 25 लाख रुपियाँको लागतमा बाजमपेडी लखना मोटर बाटो सम्पन्न भएको हो। अब लखनावासीले पनि सहज रूपमा यात्रा गर्न तथा सामान ढुवानी गर्नको लागि सहज हुने रुन्टीगढी गाउँपालिकाका अध्यक्ष बालाराम बुढाले बताएका छन्। मंगलबार उक्त बाटोको एक कार्यक्रमका बीच उद्घाटन गरिएको छ। रुन्टीगढी गाउँपालिकाको लखना तीनवटा जिल्लाको सङ्गम रोल्पा, प्युठान र दाङ भएको हुँदा प्युठान स्वर्गद्वारी नगरपालिकाका नगर प्रमुख नेत्रबहादुर रोकाईले रिबन काटेर विधिवत रूपमा उक्त बाटोको उद्घाटन गरेका हुन्। कार्यक्रममा रुन्टीगढी गाउँपालिकाका अध्यक्ष बालाराम बुढा, उपाध्यक्ष छमाया पुन, होलिरी नोलाइट सेवाका सोमराज विक, विभिन्न राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, इन्द्रदेवी आधारभूत विद्यालयका प्रधानाध्यापक पूर्णबहादुर ओली, पत्रकार तथा स्थानीय नागरिकको उपस्थिति रहेको थियो। कार्यक्रममा रुन्टीगढी गाउँपालिकाका अध्यक्ष बुढाले विद्यालय, सडक तथा अन्य संरचनाको अनुगमन गर्नुभएको थियो।
आगामी दिनमा पनि स्वाभाविक रूपमा पनि आफ्नो तह र तब्काबाट हामीले चाहिँ के त भन्दा प्रयास गर्ने कुरा, प्रयत्न गर्ने कुरा, यहाँको जनताको समृद्धि लिने विषयमा हाम्रो एकाग्र रहनेछ। त्यो ढङ्गले हामी अगाडि बढ्ने कुरामा चाहिँ के त भन्दा खास गरी यहाँको रुन्टीगढी गाउँपालिकाको प्रमुखका हिसाबले मैले यहाँ सबै विद्यार्थी भाइ बहिनीहरू समक्ष यो खालको कमिटमेन्ट, यो खालको चाहिँ के त भन्दा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यहाँ।
अनुगमनका क्रममा स्थानीय नागरिकहरूले लखना क्षेत्रमा बाटोको विस्तार गरिएकोमा स्थानीय सरकार रुन्टीगढी गाउँपालिकालाई धन्यवाद दिँदै अब विद्युत तथा विद्यालयका लागि भवन समेत आवश्यक रहेको कुरामा जोड दिएका थिए। कार्यक्रममा बोल्दै रुन्टीगढी गाउँपालिकाका अध्यक्ष बुढाले लखनावासीले उठाएको मागको विषयमा आफू निकै सकारात्मक तथा गम्भीर भएको उल्लेख गर्दै अति आवश्यक मागहरूको सम्बोधनको लागि प्रक्रिया अघि बढाउने कुरामा जोड दिएका छन्। उक्त कार्यक्रममा बोल्दै स्वर्गद्वारी नगरपालिकाका प्रमुख नेत्रबहादुर रोकाईले रोल्पाबाट बिजुली जोड्न खर्चिलो र समय लाग्ने भएको हुँदा प्युठानबाट प्राविधिक रूपमा सम्भव भए आफूहरू पनि सहयोग गर्न तयार भएको बताएका छन्।
अरू क्षेत्रबाट विद्युत ल्याउन भन्ने सजिलो कुरो होइन, धेरै खर्चिलो कुरो हो। त्यस हुनाले सहज ढङ्गले आएर कसैले ढाँटेर जान्छ त्यो अर्कै कुरो। यदि प्राविधिक रूपले प्युठानबाट यो लखनाटारमा चाहिँ बत्ती बाल्न सम्भव भयो भने स्वर्गद्वारी नगरपालिकाबाट कुनै अवरोध हुने छैन। त्यसको लागि के सहयोग गर्नुपर्छ, स्वर्गद्वारी नगरपालिका चाहिँ सहयोग गर्न तयार छ।
नेपाली आवाज टिभीका लागि खगेन्द्र पुन, रोल्पा।